मकवानपुर गढी गाउँपालिकाको बुढीचौर प्राकृतिक, ऐतिहासिक, धार्मिक र कृषि पर्यटनको सम्भावना बोकेको गन्तव्यका रूपमा बिस्तारै चिनिन थालेको छ। हरियाली जंगल, पदमार्ग, गुफा र ग्रामीण जीवनशैलीले पछिल्लो समय यहाँ आन्तरिक पर्यटकको चहलपहल बढाएको छ।
मैले सामाजिक सञ्जालमा हेर्दाखेरि जुन हेरेको थिएँ त्यस्तै पाएँ कि मकवानपुर जिल्ला पनि यस्तो ठाउँ छ कि जहाँ हाम्रो तराईको भूभागदेखि लिएर यो पहाडको जस्तै हिमालसम्म देख्ने, दामन पालुङदेखि उता देखिन्छ कि कति राम्रो सुन्दर छ कि यस्तो। त हामी हेटौँडा पुग्छौँ, त्यहाँ पुग्दाखेरि हामी गर्मीले महसुस गर्छौँ। त्यहाँबाट जस्तै यहाँ धेरै कति 20 किलोमिटर जति होला आउँदाखेरि कति शान्त वातावरण, आनन्द शीतलमय छ, एकदम रमाइलो भइरहेछ अहिले।
मकवानपुर गढीको बुढीचौर अहिले प्रकृतिसँग रमाउन चाहने पर्यटकको रोजाइ बन्दै गएको छ। हरियाली जंगल, शीतल हावापानी, प्राकृतिक झरना, खोला नाला र मनोरम पहाडी दृश्यले यहाँ पुग्ने जो कोहीलाई आकर्षित गर्छ।
यो जति पनि हामीले चाहिँ प्रचार प्रसार बुढीचौर बुढीचौर भन्छन् मान्छेहरूले, त्यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ के होला, त्यो एउटा सानो गाउँ होला, के पनि छैन होला, मान्छे जमघट गर्ने ठाउँ होला भन्ने सोचेको थिएँ। तर अहिले आएर चाहिँ मैले चाहिँ यो जति सामाजिक सञ्जालमा आएको छ त्योभन्दा पनि उत्कृष्ट लाग्यो मलाई। किनभने बिचबिचको बाटो जुन चाहिँ यहाँबाट भनौँ न 20-25 किलोमिटरमा गर्मी छ त्यहाँ, र यहाँ बिचमा यसरी जुन हामी चाहिँ बाइकमा आएको थियौँ, बाइकबाट हेर्दै आउँदाखेरि यहाँको दृश्यहरू यति राम्रो छन् कि जुन चाहिँ डिस्कभरी च्यानलहरूमा देखाइन्छ नि त्यस टाइपको छ। अनि अर्को कुरो, यो ठाउँलाई यदि चाहिँ सरकारले राम्रोसँग चाहिँ अलिकति विचार पुर्याउनु हो भने यो ठाउँ पनि एउटा चाहिँ पर्यटक स्थल गरेर चाहिँ एउटा आयस्रोतको राम्रो गन्तव्य बनाउन चाहिँ सक्ने देखेका छौँ।
बुढीचौरको प्रमुख आकर्षणमध्ये खुडेधार पदमार्ग र धार्मिक महत्त्व बोकेको ऋषेश्वर गुफा पर्दछ। स्थानीयले खुडेधारलाई पृथ्वीनारायण शाहसँग जोडेर चर्चा गर्ने गरे पनि त्यहाँको आधिकारिक ऐतिहासिक प्रमाण भने छैन। बदलिने मौसम, कुहिरोले ढाकिने डाँडाकाँडा र खुल्ला आकाशको दृश्यले बुढीचौरको सौन्दर्यलाई अझ आकर्षक बनाएको छ। पर्यटनसँगै बुढीचौर वर्षभरि तरकारी उत्पादन हुने कृषि क्षेत्रका रूपमा पनि परिचित छ। स्थानीयले कृषि र पर्यटनलाई जोडेर ग्रामीण अर्थतन्त्रलाई थप चलायमान बनाउन सकिने विश्वास लिएका छन्।
यहाँ विशेष गरी अहिले पछिल्लो समय चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ एकदमै व्यापक भिडभाड रहेको छ। यो जुन अहिले रेलिङ चाहिँ एकदमै भाइरल भएको छ हैन। यहाँ चाहिँ आन्तरिक पर्यटकहरू लगभग एक हप्ता भयो होला, यहाँ लगभग दिनको 100, 150, 200 सम्मको चाहिँ बाइक, अटो, इभी गाडीहरू लगायत टाटा सुमाहरू चाहिँ एकदमै व्यापक रूपमा आइरहनु भएको छ र अवलोकन गर्दै गइरहनु भएको छ। यहाँको स्थानीय आम्दानीहरू जस्तो यहाँका रैथाने चिजहरू, यहाँ उत्पादन भएका काँक्रो, गोलभेडा लगायतका चाहिँ यहीँ जुन दही दुधबाट बनेको तुल्याइएको मोहीहरू बिक्री वितरण गरिरहनु भएको छ। केहीले चाहिँ बजारका परिकारहरू पनि ल्याएर बेचबिखन गरिरहनु भएको छ।
यद्यपि पदमार्गको स्तरोन्नति, पर्यटक मैत्री पूर्वाधार, होमस्टे विस्तार र प्रभावकारी प्रचार प्रसारको अभाव भने अझै चुनौतीकै रूपमा रहेको स्थानीयको भनाइ छ। सम्बन्धित निकायले संरक्षण, पूर्वाधार विकास र प्रवर्धनमा ध्यान दिन सके बुढीचौर मकवानपुरसँगै बागमती प्रदेशकै आकर्षक ग्रामीण पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ।